नमस्कार, सिस्टम चेकमा स्वागत गर्दछु म सुमन ढुङ्गाना। दर्शकवृन्द, आज हामी नेपालको धन भनिने हरियो वनको एउटा नमिठो वास्तविकता लिएर उपस्थित भएका छौँ। नेपालको कुल भूभागमध्ये 44.74% वन क्षेत्रले ओगटेको छ। वन तथा वातावरण मन्त्रालयका अनुसार जसमध्ये 1 लाख हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा छ। इन्धनको विकल्प नहुनु, काठको चोरी निकासी, आगलागी, जलवायु परिवर्तनको असर, विकासका नाममा वन फडानी लगायतका अन्य कारणले वर्षेनी हाम्रो वन क्षेत्र साँघुरिँदै गएको छ। पूर्वी नेपालको झापा, मोरङ र सुनसरीमा भने यी सहित अर्को प्रमुख कारण छ, जसका कारण वन रुखको होइन कङ्क्रिटको बन्दै गइरहेको छ। हो, हरियो वन चिहानको धन बन्दैछ। पूर्वी नेपालका जिल्लाहरूमा अवस्था यस्तो नाजुक बनेको छ कि त्यो तपाईँ आफै हेर्नुहोस्। घना जङ्गल छेउमै राजमार्ग, झट्टै हेर्दा ठुलै बस्ती जस्तो, विभिन्न आकृति र कलात्मक शैलीले निर्माण गरिएका घरहरू जस्तो। नझुक्किनुहोस्, यो दृश्य न कुनै बस्तीको हो न त यी घरहरू नै हुन्। यो त चिहान हो। घना जङ्गल अहिलेसम्म आइपुग्दा चिहानको सहरमा परिणत भइसकेको छ। सुनसरीको धरानदेखि झापाको काँकडभिट्टासम्मको यात्रामा निस्कनु भयो भने राजमार्ग र त्यससँगैका जङ्गल जङ्गल लाग्दैन, चिहानको सहर जस्तै लाग्नेछ तपाईँहरूलाई। ती जङ्गलमा रुखभन्दा बढी चिहान छन्। घना वन क्षेत्रभित्र बाक्लै बन्दै गरेका पक्की चिहानका कारण एकातर्फ वन विनाश भइरहेको छ भने अर्कोतर्फ भावी पुस्ताले चिहानको लागि भूमि नपाउने अवस्था सिर्जना हुँदैछ। विशेष गरी झापा, मोरङ र सुनसरी जिल्लाको राजमार्गले छोएका जङ्गलहरू प्राकृतिक रूपले हरियो देखिनुको सट्टा चिहानहरूले सेतै देखिन थालेका छन्। झापाको सीतापुरी, केर्खा, धरमपुर, माइधार, झिलझिले, चारआली, धाइजनमा पक्की चिहान निर्माण कार्य व्यापक छ। यस्तै मोरङको पथरी शनिश्चरे, बैरबन, डाँगीहाट, बेलबारी तथा सुनसरीको धरान सहितका ठाउँमा पक्की चिहानधारी छन्, जसका कारण पूर्वी तराईको जङ्गल चिहानको सहर बन्दैछ।
मानिसको मृत्यु पश्चात विभिन्न समुदायहरूको फरक फरक संस्कृति अनुसार अन्तिम संस्कार गर्ने प्रचलन रहेको छ। कतिपयले नदी तथा घाटको छेउमा लगेर जलाउँछन् भने कतिपयले जङ्गलको छेउमा माटोमा पुर्ने प्रचलन छ। तर माटोमा पुर्ने समुदायहरूले भने पक्की संरचना बनाउँदा यो वन जङ्गलको पर्यावरणलाई असर गरेको भन्दै यसलाई परिवर्तन गर्नुपर्ने आवाज उठेको छ। मोरङको उत्तरी क्षेत्रको मुख्य हाइवे आसपासमा रहेका सामुदायिक वनभित्र चिहानको पक्की संरचना बनाइँदा यस वन क्षेत्र कुरूप बनेको भन्दै सामाजिक अगुवाहरूले चिन्ता व्यक्त गर्न थालेका छन् भने सम्बन्धित समुदायका अगुवाहरूले यसलाई परिमार्जन गर्नुपर्ने आवाज उठाउँदै आइरहेका छन्। उनीहरूको एउटै चिन्ता छ, सीमित वन तथा यो जमिनमा मानिसहरूले यदि मृत्यु संस्कारमा पक्की संरचना बनाउँदै जाने हो भने यो प्राकृतिक सम्पदा बिस्तारै नासिँदै जानेछ र अन्ततोगत्तो नयाँ बिरुवा रोप्ने ठाउँ नै हुँदैन भन्दै यहाँका अग्रजहरूले चिन्ता व्यक्त गर्न थालेका छन्।
तामाङ, गुरुङ, राई, लिम्बू, मगर लगायतका जनजातिहरूले मात्र निर्माण गर्दै आएको पक्की चिहान हाल आएर अन्य जात जातिहरूले समेत निर्माण सुरु गरेका छन्। झापा र मोरङमा भने भुटानी शरणार्थीहरूले समेत जङ्गलमै चिहान बनाउन थालेका छन्। पूर्व पश्चिम राजमार्ग सुरु भएपछि राजमार्ग छेउमा बस्ती बढ्दै जाँदा जङ्गल क्षेत्रमा मृतकको शव राख्ने गरेको र पछि सम्झना स्वरूप पक्की चिहान बनाउन सुरु गरेको पाइन्छ। जङ्गलमा बनाइएका चिहानहरू हेर्दा आफन्तको मृत्यु भएपछि कसले ठुलो चिहान निर्माण गर्ने भन्ने होडबाजी नै चलेको देखिन्छ, जुन यी दृश्यहरूले प्रष्ट बोलिरहेका छन्। एउटा पक्की चिहानले 1 देखि 3 धुरसम्म क्षेत्रफल ओगटेको छ। सुनसरी र झापामा चिहानले कति क्षेत्रफल ओगटेको छ भन्ने बारे जिल्ला वन कार्यालय अनभिज्ञ छ। मोरङमा राजमार्ग छेउको करिब 40 किलोमिटर लम्बाइ र करिब 20 हेक्टर क्षेत्रफल कङ्क्रिट चिहानहरूले ओगटेको जिल्ला वन कार्यालयको तथ्याङ्कमा उल्लेख छ। हुन त आफ्नो परम्परा अनुसार मृत्यु पश्चात अन्त्येष्टि हुनुपर्छ, तर त्यो व्यवस्थित र समयानुकूल परिवर्तन हुन नसक्दा अहिले जङ्गल मासिने क्रम बढिरहेको छ। तर पनि यसको सही तवरबाट व्यवस्थापन गर्न सरकारी निकाय कति पनि लागेको देखिँदैन। हो, पूर्वी नेपालको जङ्गल अहिले चिहानको जङ्गल बनेको छ। मृत्यु संस्कार आफ्नो परम्परा अनुसार गर्न पाउनु सबै समुदायको अधिकार हो, तर जुन रूपमा जङ्गल नै मासिने गरी चिहान निर्माण गरिएको छ त्यसले जङ्गल त मासिन्छ नै, भावी पुस्तालाई शव गाड्ने जमिन नै नहुने अवस्था हुन सक्छ। जङ्गलमा जथाभावी चिहान निर्माण गर्ने क्रम बढेपछि अहिले तिनै समुदाय र सरोकारवालाको टाउको दुखाइको विषय बनेको छ। थप विषयसहित उपस्थित हुनेछौँ, अहिलेलाई विश्राम। दर्शकवृन्द, राई, लिम्बू लगायतका अन्य विभिन्न जात जातिहरूले मानिसको मृत्यु भएपछि शवलाई गाड्ने चलन छ। केही वर्ष अघिसम्म चिहान निर्माण गर्ने चलन थिएन। शव गाड्ने र त्यो स्थानमा एउटा ढुङ्गा मात्र गाडेर छोड्ने चलन थियो। पछिल्ला वर्षहरूमा ढुङ्गा होइन, इट्टा, सिमेन्ट र बालुवा नै प्रयोग गरेर पक्की चिहान निर्माण हुँदै आएको छ। अवस्था यस्तो छ कि चिहानको आकार हेरेर धनी कि गरिब छुट्याउँछन् त्यहाँका मानिसहरू। हो, चिहान निर्माणमा प्रतिस्पर्धा नै हुन्छ, जसबारे तिनै समुदायका अगुवाहरू चिन्तित छन्। सामुदायिक वन समिति र स्थानीय बासिन्दा अहिले भने चिहान निर्माण गर्ने प्रथा हटाउन लागि परेका छन्। पूर्वी नेपालको तीन जिल्ला मोरङ, झापा र सुनसरीका जङ्गल हामीले भन्दै आएको हरियो वन नेपालको धन भन्ने अवस्थामा छैन। त्यसको प्रमुख कारण जङ्गलमा जथाभावी निर्माण गरिएका चिहानहरू हुन्। मृत्यु पश्चात गरिने अन्तिम संस्कारमा गाड्ने परम्परा भएका समुदायले व्यवस्थित स्थानको अभावमा धेरै पहिलेदेखि नै जङ्गलमा शव गाड्ने गर्थे। पछि शव गाडेको स्थानमा मृतकको सम्झनामा पक्की चिहान निर्माण गर्न थालियो। यो क्रम यति व्याप्त छ कि अहिले रुख बिरुवाको जङ्गल होइन, चिहान र कङ्क्रिटको जङ्गल बनेको छ हरियो वन क्षेत्र। सरकारी निकायको चासो वन जोगाउन र व्यवस्थित अन्तिम संस्कार गर्ने स्थान तोक्नतर्फ छैन। हरियो वन मासिने क्रम बढेपछि यसलाई व्यवस्थित गर्न स्थानीय सरोकारवालाहरू नै जागरुक हुन थालेका छन्। सामुदायिक वन उपभोक्ता समूहहरूले समेत आफ्नो क्षेत्रमा पक्की चिहान बनाउन रोक लगाएको पशुपति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष ईश्वर चौहानको भनाइ छ।
यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा वृहत रूपमा आजभन्दा 5 वर्षै अगाडि यहाँनिर यो पथरी संसारे शान्ति सामुदायिक वनमा यो विषयमा हामीले छलफल गऱ्यौँ है। एक खालको साझा धारणा तयार भयो। त्यो साझा धारणाले के भन्ने कुरा रह्यो भने दाह संस्कार गर्ने हो तर पक्की संरचना नबनाउने भन्ने विषयमा हामीले त्यहाँनिर एक खालको पास गऱ्यौँ। त्यहाँ पछाडि हामीले सबै सूचना पनि गरियो होइन, सूचना गरियो। अनि पहिला पहिला सुरु सुरुमा त हामीले त्यसलाई निराकरण गर्नको लागि केही समस्याहरू पनि भयो होइन। उहाँहरूलाई भन्दाखेरि डाइरेक्ट जान पनि अप्ठ्यारो भयो। बिस्तारो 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 गर्दै लाँदाखेरि अहिले चाहिँ उहाँहरूलाई खालि प्लेट एउटा राख्न दिने होइन, उहाँहरूको आफ्नो पहिचान खुल्ने गरी जन्म मृत्यु भन्ने हिसाबमा अहिले राख्नुहुन्छ उहाँहरूले। अहिले चाहिँ उहाँहरूले पक्की चिहान चाहिँ बनाउनुहुन्न, प्लेटसम्म राख्नुहुन्छ। र यी भएका पहिलाका यी चिहानहरूले चाहिँ एक खालको विरूपको अवस्था देखिन्छ त्यहाँनिर। हाम्रो चाहिँ सिधै यो शिविर क्याम्पभन्दा माथितिर पर्छ, एउटा सहरै पक्की चिहानहरूको सहर देखिन्छ त्यहाँनिर। त्यो भएकोले गर्दाखेरि यसले धेरै नै असर गरिरहेछ क्या। जस्तो बिरुवा उत्पादनको लागि एउटा दुईवटा मात्रै भए पनि हुन्थ्यो नि, त्यहाँ त सयौँ रूपमा चाहिँ यी पक्की चिहानहरू छ। यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ अब हामीले चाहिँ एक्लै सामुदायिक वनको मात्रै एकल प्रयासले नहुने रहेछ। यसलाई चाहिँ जिल्लामै या देशले नै एक खालको नीति ल्याएर सबैलाई चाहिँ समेटेर यसलाई चाहिँ कसरी चाहिँ अर्को ठाउँ लगेर सार्ने हो कि यसलाई कसरी हटाउने भन्ने विषयमा चाहिँ सबैको वर्ग, सबै क्षेत्रको समुदायको छलफल र बहस गरेर मात्रै सकिन्छ, नत्र यो एकल प्रयासले चाहिँ नहुने रहेछ भन्ने कुरा मेरो भनाइ छ।
वन क्षेत्रमा कङ्क्रिट चिहान बनाउँदा यसले पुर्याउने असरबारे विभिन्न जनचेतनामूलक कार्यक्रम नभएका पनि होइनन्, तर पनि यो प्रथा अझै कायम छ। विभिन्न जातीय संस्थाहरूको पहलमा यो प्रथा रोक्न प्रयास गरिए पनि संस्कारलाई परिवर्तन गर्न नसकिएको हो। यद्यपि केही सामुदायिक वनले भने पहल नथालेका भने होइनन्। पथरीको हरियाली सामुदायिक वनका सहसचिव रमेश दाहालले भने वन क्षेत्रमा चिहान हटाएर चिहानमाथि कार्यालय स्थापना गरेका छौँ। यो स्थानमा पहिले सयौंका सङ्ख्यामा चिहानको पक्की संरचना थियो।
यहाँ अहिले तपाईँहरूले मलाई जुन ठाउँमा उभ्याउनु भएको छ, जहाँ हाम्रो कार्यालय छ, सामुदायिक सभा हल हामीहरूले चाहिँ निर्माण गरेका छौँ। अगाडि देख्नुभएको छ, लकडीहरू थुपारेको घाट गद्दी छ। यी सबै ठाउँमा यहाँ स्थानीय समुदायहरूले आफ्ना मृतक व्यक्तिहरूलाई यहाँ ल्याएर गाड्ने र त्यसमाथि कङ्क्रिट चिहानहरू बनाउने काम प्रशस्त हुने गर्थे र यहाँ यो एरिया सबै चिहानघारीकै एरिया थियो, चिहान डाँडो थियो, सबै कङ्क्रिट चिहानहरू थिए यहाँ। यी सबै चिहानहरूलाई हामीहरूले भत्काएर, डोजर लगाएर भत्काएर यो घाटगद्दी त्यही ठाउँमा निर्माण गरेका छौँ। म यहाँ उभिरहेको ठाउँ पुरै चिहानघारी थियो र यहाँ मासतिर हामीहरूले सभा हल बनाएका छौँ ठुलो, त्यहाँ पनि सबै चिहानघारी हटाएर बनाइएको हो। र हामीहरूले हाम्रो वनमा अब आइन्दा यो सामुदायिक वन एरियाभित्र कसै पनि मान्छेहरूले आफ्ना मान्छेहरू, मृत मान्छेहरूलाई ल्याएर राख्नु पर्दाखेरि, दबाउनु पर्दाखेरि उहाँहरूले दबाएर माटोले पुरेर त्यहाँ चाहिँ एउटा बिरुवा रोपिदिनुहोस्, तर कङ्क्रिट च्यान नबनाइदिनुहोस्। यदि कङ्क्रिट च्यान बनिरह्यो भने जङ्गल समाप्त हुनेछ, त्यहाँ बोट बिरुवाहरू उम्रन सक्दैनन् र जङ्गल मासिने अवस्था हुनेछ। त्यसले गर्दाखेरि यो जङ्गललाई सधैँ चाहिँ हराभरा राख्नको निमित्त पनि तपाईँहरूले मान्छे ल्याएर यहाँ मृतक मान्छेहरूलाई दबाइसकेपछि त्यस ठाउँमा एउटा बिरुवा रोपेर गइदिनुहोस् भनेर हामीहरूले सबैलाई सचेतन गराएका छौँ।
सामुदायिक वन समितिको पहलमा मात्र यो क्रम रोकिने अवस्थामा छैन। यसको लागि स्थानीयको सहभागिता जरुरी छ। प्रतिस्पर्धाकै आधारमा यो क्रम रहेका कारण आफन्तहरूलाई सजग गराउँदै यसको स्थानमा धुले चिहान बनाई त्यसको वरिपरि बिरुवा रोप्न यो प्रथा अँगालेका समुदाय पनि लागि परेका छन्। तराईका विभिन्न स्थानहरूमा रहेका वन क्षेत्र र सार्वजनिक जमिनमा कङ्क्रिट चिहान धेरै खर्च गरी बनाइने होडबाजीले वन क्षेत्र सङ्कटमा परेको स्वयं उनीहरू स्वीकार गर्छन्।
मानिसहरू हिँडेको र उसले के भने बनाएको त्यो पक्की च्यान चाहिँ अरूको दृश्य परोस् भन्ने ठाउँमा नै बनाउने पुर्ने चलनहरू भइआएको छ। तर यो वास्तविक भन्नुपर्छ भने यस्तो पक्की च्यान पहिला हाम्रो थिएन। यो मैले अघि भने 27-28 सालदेखि यो विकास भएर आयो। आज वातावरण प्रदूषणको कुरोमा त यसले कति प्रदूषण गर्छ, तर हाम्रो लिम्बू जातिको संस्कारमा मुन्धुममा पनि भनिन्छ त्यो च्यानमा त्यसरी पुरा गरेर एउटा ढुङ्गा गाड्ने र आफ्नो अविस्मरणीय के हो उल्लेख गर्ने, अझ भयो भने कुनै एउटा दूत आउने वृक्ष त्यसमा रोप्ने। किन लिम्बू भाषाबाट भनिन्छ जुन पुरिएको ठाउँबाट सिङसेदिक लिङ्ल लुङसेदिक लिङ्ल भन्छ, एउटा कुनै बिरुवा उम्रोस् अरे क्या। शरीर भनेको मल हो, यो शरीरको मलले चाहिँ बिरुवा फस्टिएर आउँछ अरे। र त्यति मात्र नभएर कुनै दूत आउने वृक्ष एउटा रोप्ने चलन पहिला थियो भन्ने बुझिन्छ। र वास्तविक हामी के भने यो धरती पूजक हौँ, यही धरतीमा जन्म्यौँ र यही धरतीमा चाहिँ हाम्रो शरीर पुरिनुपर्छ। खाम्यो बा भन्छ, अलिकति भए पनि यो धरतीलाई मलिलो माटो चाहिँ थपियोस् भन्ने अर्थ लाग्छ। र यसरी पक्की यो कम्पिटिसनको आधारमा आएपछि त वातावरण त कति प्रदूषण भएको छ भन्नुहोस् न। के भने एउटा अब यस्तो पक्की बनेपछि यसको बिचमा के उम्रिन्छ होला? पक्की बनाएपछि केही उम्रिन्छ त? मान्यौँ के भने यो त्यहाँ वृक्ष उम्रे पनि त्यसको जराले मलिलो माटो नपाएपछि के त्यो बिरुवा फस्टिन्छ? पक्कै फस्टिँदैन।
वन उपभोक्ता समूहहरूले विभिन्न स्थानमा सूचना पाटी राखेर सचेत गराउन थालेपछि भने केही मात्रामा भए पनि पक्की चिहान निर्माण नगरी समाधि स्थलमा बिरुवा रोप्ने काम सुरु भएको छ। नयाँ चिहान बनाउने कार्य न्यून हुन थाले पनि पुराना चिहानहरू हटाउन भने नसकिएको सामुदायिक वन महासंघ मोरङका सदस्य रविन्द्र कुमार राईको ठम्याइ छ।
गाड्ने नै हो, तर गाड्दाखेरि पनि उनीहरूलाई चाहिँ सिमेन्टेड कङ्क्रिट गरेर पक्की बनाउने एउटा प्रतिस्पर्धा, सामाजिक प्रतिस्पर्धाको रूपमा थियो। धनी र गरिबको पनि अन्तराल चिहान बनाउनेमा थियो। कसैले 6-7 लाखसम्म चिहान मरेपछि गाडेर चिहान पक्की कङ्क्रिट गर्ने चलन थियो। अहिले के 1-1.5-2 वर्षदेखि चाहिँ पूर्ण रूपमा प्रतिबिम्ब भएको छ। तर के छ भने यो हाइवे आसपास सामुदायिक वन भएको एरियामा चाहिँ छ, दक्षिणी भेगको मान्छेहरू त्यसरी मऱ्यो भने कोही कोही चाहिँ टाढाबाट ल्याएर गाडिदिएर पक्की चिहान बनाएर गइदिने प्रचलन छ। अहिले मोरङ जिल्लामा जुन जति पक्की चिहान भएको छ त्यसलाई पहिचान गरेर यदि व्यक्तिहरूसँग चाहिँ उनीहरूको सँग सहमति मिल्यो भने उत्खनन गरेर त्यो ठाउँमा चाहिँ अझ बिरुवा रोपौँ भन्ने हाम्रो त्यो धारणा पनि रहेको छ।
केही सामाजिक अगुवा, सम्बन्धित समुदायका व्यक्ति र सामुदायिक वन समितिको पहलमा केही स्थानमा सामुदायिक आत्मघर निर्माण कार्यको सुरुवात त भएको देखिन्छ, तर यतिले मात्र जङ्गल जोगिन्छ भन्न सकिन्न। त्यसको लागि त्यस क्षेत्रका हरेक नागरिकलाई पक्की चिहानले पारेको नकारात्मक प्रभावबारे बुझाउन सक्नुपर्छ, जुन कार्यमा सरकारी निकायको भूमिका देखिएको छैन। यदि यसतर्फ बेलैमा सचेत नहुने हो भने चिहान निर्माण कार्य तीव्र रूपमा बढ्दै जानेछ र पूर्वी नेपालको वन चिहानको सहर बन्ने प्राय निश्चित छ। हो, सामुदायिक वन समिति र स्थानीय बासिन्दाहरू वन जोगाउनतर्फ लागेका त छन्, जनचेतना मार्फत जङ्गल जोगाउन चिहान निर्माण गर्न नहुने सन्देश प्रवाह गर्दैछन्। नमिठो कुरा के हो भने यस्तो गम्भीर विषयमा सरकारी निकायको उपस्थिति छैन त्यहाँ। नारामा हरियो वन नेपालको धन भन्दै सेतो तुलमा हरियो अक्षर लेख्दैमा जोगिन्न वन क्षेत्र। वन विभागका हाकिम साहेबको जवाबसहित उपस्थित हुनेछौँ। अहिलेलाई विश्राम। मानिसको मृत्यु पश्चात शव गाडेर बनाइएको चिहानको सहर बनेको पूर्वी नेपालको वन, स्थानीय र सामुदायिक वन समितिको प्रयास अनि त्यहाँ रहेका सरकारी निकायको व्यवस्थाबारे प्रश्न लिएर हामी राजधानीमा रहेको वन विभाग पुगेका छौँ। हाकिम साहेबलाई ती प्रश्न राख्यौँ, उहाँको जवाफ आयो। तपाईँहरूले भनेपछि हामीले बल्ल थाहा पायौँ, हो यस्तो अवस्था छ वन जोगाउन तल्लीन छु भन्ने निकायहरूको। जङ्गलको हविगत त देखिहाल्नुभयो, अब हाकिम साहेबको जवाब पनि हेर्नुहोस्।
सर, यो वन जङ्गलहरू अतिक्रमण गरेर चिहानहरू बनाउने क्रम बढ्दैछ। यसमा वन विभागको लले के भन्छ अथवा त्यो संस्कारलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ?
तपाईँले यो उठाउनु भएको प्रश्न र यो समस्या अथवा सवालहरूप्रति विभागको पनि ध्यान आकर्षण भएको छ र वन तथा वातावरण मन्त्रालयको पनि ध्यान आकर्षण भएको छ। यो विकास निर्माण कामको लागि त्यसपछि धार्मिक मठ मन्दिरहरू बनाउने र चिहानहरूको प्रयोजनको लागि वन जङ्गल एक किसिमले अतिक्रमण भइरहेको बेहोरा तपाईँले नै प्रश्नमा भन्नुभयो, त्यो एउटा समस्याको रूपमा देखिएको छ, पक्कै पनि हो। सँगसँगै यस विषयमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले अतिक्रमणलाई कसरी व्यवस्थित गर्ने र यो विकास निर्माणको कार्यलाई कसरी नियमन गर्ने, वन पैदावारको ओसार पसारलाई कसरी नियमन गर्ने र यसरी देखिने यो धार्मिक र सामुदायिक प्रयोजनलाई जुन वन जङ्गल समूहगत रूपमा ओगट्ने अथवा अतिक्रमण गर्ने प्रवृत्तिलाई कसरी निरुत्साहित गर्ने भनेर एउटा भर्खर मात्र नेपाल सरकार वन तथा वातावरण मन्त्रालय र गृह मन्त्रालयको संयोजनमा एउटा उच्च स्तरीय कार्यदल निर्माण भएको छ र त्यो कार्यदलले काम गरिरहेको छ र यसले नेपाल सरकारलाई प्रतिवेदन दिन्छ छिट्टै। त्यसपछि यसलाई कसरी अगाडि लाने, अहिलेको हाम्रो मौजुदा कानुनी प्रावधान अनुसार कसरी नियमन गर्ने र व्यावहारिक रूपमा त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा पनि हामी अगाडि बढ्छौँ।
भनेपछि अहिलेसम्म यी कुराहरू अझेलमै रहेका थिए अथवा केही कुराहरू काम भइरहेका थिए अथवा कुनै कुराहरू सल्लाहहरू दिइरहेको थियो, के छ यसको अवस्था?
तपाईँले जुन प्रश्न उठाउनुभयो यो प्राथमिकतामा नआएको विषय पक्कै पनि हो, किनभने अब सबैको ध्यान आकर्षण के हो भने धार्मिक र सामुदायिक सद्भावलाई मान्छेले कायम राख्नुपर्छ भन्ने पनि हो, तर सँगसँगै प्राकृतिक स्रोत, वन जङ्गल, वन क्षेत्र जथाभावी रूपमा ओगट्ने र अतिक्रमण गर्नु हुँदैन भन्ने पनि हो। त्यसो हुनाले गर्दा यी विषयहरूलाई सँगसँगै समान प्राथमिकतामा राखेर आगामी दिनमा हामी अगाडि बढ्छौँ। र सँगसँगै फेरि हामीले बुझ्नुपर्ने के छ भने अब देश सङ्घीयतामा गइरहेको, त्यसमा सङ्घको भूमिका प्रदेशको भूमिका र स्थानीय तहको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
केन्द्रीय स्तरबाट त तपाईँहरूले नियम कानुन ऐन नियम बनाइदिने काम त विभागहरूले त गर्नु पऱ्यो नि त, मन्त्रालय विभागहरूले। त्यसअनुसार तपाईँहरूले भोलिका दिनमा अब चाहिँ यो नियम छ, यो नियममा टेकेर चाहिँ भनेर तपाईँहरूले सङ्घहरूलाई भन्नुपर्ने अवस्था हुन्छ।
तपाईँले एकदम स्पष्ट भन्नुभयो, केन्द्रीय स्तरले नीति नियम कानुनहरू बनाउने हो। भर्खर मात्र वन तथा वातावरण मन्त्रालयको तर्फबाट यो नयाँ वन विधेयक प्रस्तुत भएर संसदमा प्रस्तुत भएको अवस्था छ। त्यसले सबै कुराहरू जुन अहिलेसम्म समेटेको थिएन, जुन कुरा अहिलेसम्म प्राथमिकता पाएको थिएन, त्यो कुराहरू समेटेर त्यो मसौदा तयार भएर प्रस्तुत भएको अवस्था छ।
भनेपछि अबको दिनमा यो इस्युलाई हामी केन्द्रीय स्तरबाट सल्टाउने प्रयास गर्छौँ अथवा
होइन, केन्द्रीय स्तरबाट यसको लागि के के गर्नुपर्छ भन्ने कुरो नीति नियम ऐन कानुन बन्छ र त्यसको जिम्मेवारी प्रदेश र स्थानीय तहमा रहन्छ।
भनेपछि पहिले चाहिँ यो नियम कानुनहरू थिएन नेपालमा, हामीले यसरी बुझ्नु पर्यो।
होइन, वन ऐन 2049 र वन नियमावली 2051 अहिले रहेको अवस्था हो। तर सँगसँगै प्राथमिकतामा जाँदाखेरि कतिपय कुराहरू अगाडि सम्बोधन गर्नुपर्ने हुन्छ, कतिपय कुराहरू त्यही प्राथमिकताभित्र पनि 1 2 3 भन्दाखेरि तल परिरहेको अवस्था हुन्छ। र तपाईँले अहिले उजागर गरेको, अहिले प्रश्न सोधेको कुरा पनि निसन्देह रूपमा यो एउटा समस्याको रूपमा देखिएको छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने विषयमा ध्यान आकर्षण भएको छ।
व्यवस्थितका कुनै पाटाहरू छन्, यो चाहिँ गर्न सकिन्छ वनमा, अब यसरी चाहिँ अतिक्रमण रोक्न सकिन्छ भन्ने केही सरहरूको दिमागमा केही कुराहरू आएको छ?
त्यो होइन, त्यो हामीले यी कुराहरूको नियमन हामीले कानुनबाटै गर्नुपर्ने हुन्छ।
यसरी चाहिँ यी कुराहरू सल्टाउन सकिन्छ भनेर
ऐनहरू तर्जुमा भइसकेपछि नियमावलीको अन्तर्गतमा रहेर हामीले कार्यविधि बनाएर त्यसलाई सम्बोधन गर्छौँ।
अब कहिलेसम्ममा होला सर यो हामी कहिले भन्न पाउँछौँ कि अब यो अतिक्रमण बन्द हुन्छ, अब यसरी जाँदै हुनुहुन्छ भनेर?
छिट्टै छिट्टै बन्द हुन्छ त्यसलाई तपाईँले, तर टाइम केही समय लाग्ने पनि देखिन्छ। त्यसलाई छिट्टै भन्दाखेरि छिट्टै कति समय हो भन्ने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। तर ऐन कानुन बनेर कार्यान्वयन गर्दाखेरि फेरि यो विषय भनेको कुनै एक ठाउँको विषय भए सम्बोधन भइसक्थ्यो, कुनै एउटा जिल्लाको विषय भएको अथवा एउटा कुनै स्थानीय तहको भए सम्बोधन भइसक्छ। धेरै स्थानीय तहमा धेरै समुदायसँग जोडिएको विषय भएको हुनाले त्यसलाई सम्बोधन फेरि एउटा पब्लिक सेन्टिमेन्टलाई पनि हेरेर सम्बोधन गर्नुपर्ने हुनाले केही कठिनाइ देखिएको, तपाईँको प्रश्नभित्र लुकेको अन्तर प्रश्न अन्तर वस्तु त्यो हो। त्यसप्रति हामी सचेत छौँ, त्यसलाई सम्बोधन गर्न हामी आगामी दिनमा प्रयासरत रहन्छौँ।
केन्द्रमा वन मन्त्रालय छ, मन्त्रीज्यू हुनुहुन्छ, केन्द्रमै वन विभाग छ, प्रदेश सरकार छ, हरेक जिल्ला जिल्लामा जिल्ला वन कार्यालय छ, कर्मचारी पनि छन्, तर छैन वन जोगिएको। सन् 1978मा विश्व ब्याङ्कले नेपालको घट्दो वनको अवस्थाबारे अनुसन्धान गरेर एउटा सनसनीपूर्ण प्रतिवेदन सार्वजनिक गरेको थियो, जसमा अबको 25 वर्षभित्र नेपालका पहाडी एवं उच्च हिमाली भेग र 15 वर्षभित्र तराई भूभागका जङ्गल सखाप हुने उल्लेख गरिएको छ। तर वनको वास्तविकता लिएर सम्बन्धित निकाय सामु पुग्दा जवाब भने ए हो र त्यस्तो पो रहेछ, अब हामी नीति बनाएर अगाडि बढ्छौँ भन्ने आउँछ। नीति पनि आउला, तर त्यो नीति वन क्षेत्रमा पुगेर रुख जोगाएको देख्न सकेका छैनौँ। यही पारा हो भने हरियो वन नेपालको धन एकादेशको कथा हुनेछ। इटहरी ब्युरोका हाम्रा संवाददाता मिलन बिछोडलाई धन्यवाद। बिदा हुन्छु, नमस्ते।
It's an AP1 presentation.